लागि थुनामा पुगेका रवि लामिछानेलाई भेट्न गगन कुमार थापा सुटुक्क पुगेको जिकिर। दुई पक्षबीच झडप भएपछि वीरगञ्जमा आज पनि 12 बजेसम्मको लागि कर्फ्यू। शनिबार दिनभर अवरुद्ध बुटोल नारायणगढ सडक खण्ड रातिबाट गाडी चल्ने। करेन्ट लागेर झापा र इलाममा 2 जनाको मृत्यु भयो। आफ्नै घरमा काम गर्ने किशोरलाई बलात्कार गरेको मुद्दा 3 महिनादेखि अस्पताललाई नै कारागार बनाए एमाले नेता शिवाकोटी। वैशाख 2 गते बाँडेको 28 वर्षीय सुजनले तेस्रो पटक जिब्रो छेडेर जात्रा चलाउँदै बालाजु स्थित औद्योगिक क्षेत्रमा भएको आगलागी 1 घण्टापछि नियन्त्रणमा आयो। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सरकार भएर जिम्मेवार पूरा गर्छौं अध्यक्ष प्रचण्डको भनाई। वीरगञ्ज तनावग्रस्त एसपी सहित 40 जना घाइते, सडकमा सेना निस्कियो। सञ्चालनमा आयो बुटवल नारायणगढ सडक खण्ड। वीरगञ्जमा कर्फ्यू आज दिउँसो 12 बजेसम्म हिँडडुल गर्न निषेध। साँझ हिंसात्मक झडपमा परिणत भएपछि वीरगञ्ज महानगरपालिका क्षेत्रमा लाग्यो कर्फ्यू। काठमाडौँका मेयर शाहले भने मेरो माया लाग्छ। प्रचण्डको राजनीतिक छटपटी, सरकारबाट बाहिर्नु पर्दाको पीडा। सर्वोच्च अदालतले फैसला गरेपछि तमिल नदीमा राज्यपालको इराकमाथि प्रतिबन्ध किन लगायो त, यसको पुरा जानकारी। असिनाले गहुँ बाली र तरकारीमा ठुलो क्षति। आइतबार देशका स्थानमा वर्षा हुने जिकिर। त्रिवीको उपाध्यक्षको लिखित परीक्षामा न्यून उत्तीर्ण, कुनैमा 0 कुनैमा 1 मात्र। रचनात्मक पत्रकारिता काउन्सिलको प्राथमिकता अध्यक्ष बस्नेत। 10 बजे 10 समाचार। वीरगञ्जमा झडपपछि कर्फ्यू, 9 ठाउँमा बाटो बिनै पुल। राप्ती नदीमा डुबेर एक युवतीको मृत्यु। कटारीमा निर्माणाधीन पुल बाढीले भत्क्यायो। अध्यक्ष लिङ्गदेनद्वारा स्वर्गीय रजक परिवारसँग भेट। आफ्नै गृह नगरमा पार्टी संगठन कमजोर बनेपछि केपी ओली चिन्तित। राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभामा रवि थुनामा पार्टी पर्यो अन्यलमा। काङ्ग्रेसबाट आलोचित ओली सरकार बदनाम भएको देउवाको स्वीकारोक्ति। माछा मार्न जाँदा राप्ती नदीमा डुबेर एकजनाको मृत्यु। शिक्षकलाई सरकारसँगको आग्रह, आगामी बजेट मार्फत माग सम्बोधन गर्छौं, आन्दोलन छोड्नुहोस्। लोकतान्त्रिक अपाङ्ग संघमा समानान्तर गतिविधि, लेटर प्याड दुरुपयोग गरिएको आरोप। भोलिको निम्ति महत्त्वपूर्ण पाठ आजको यो आन्दोलन। शिक्षक आन्दोलनको 10औं दिन सडकमा हाजिर र नाचगान गरी बितिरहेको छ। पर्साको झडपमा 23 जना सुरक्षाकर्मी घाइते। जनजाति कल्याण आश्रम नेपालद्वारा सञ्चालित आमाको माया छात्रावासको वार्षिक उत्सव सम्पन्न। अध्यक्ष प्रचण्ड भन्छन् सबै नेता उस्तै भन्नु गलत भाष्य भएको जिकिर। कर्फ्यू अघि वर्षामा 70 राउन्ड असुल ग्यास प्रहार, 2 राउन्ड हवाई फायर भयो। त्रिवीको 36वटा ट्रान्सक्रिप्सनलाई 6वटा मोडेलमा एकरूपता दिन प्रस्ताव। प्रचण्डको दुखेसो एकजना पनि पिटेको छैन, 17,000 मार्यो भन्छन्। रवि थुनामा गएपछि पार्टीलाई अन्य दलभन्दा आफूलाई भिन्न देखाउन भातृ संगठन खोल्ने तयारी। राजावादी नेताहरूले भने सामूहिक गिरफ्तारीका लागि हामी तयार छौं। प्रचण्डले अस्थिरतामा खेल्ने प्रयत्न गरिरहेका छन् प्रदीप गेवाली। पूर्व राजा ज्ञानेन्द्रलाई माधव नेपालको चेतावनी, अब समय सकियो, राजा बन्ने सपना नदेख्नु। कुलुमानलाई हटाएको बारे गगन थापा सरकारले नचाहिने काम गरेकाले अनावश्यक रूपमा जवाब दिँदै हिँड्नु परेको छ। र शेखर कोइरालाले सरकारको नाममा धेरै ठुलो बदमासी भइरहेको छन् भन्नु सक्नुभयो देउवा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। पर्साको वीरगञ्जमा दुई पक्षबीच झडप भएपछि कर्फ्यू लगाइएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले हिजो बेलुकी 7:30 बजेदेखि आज बिहान 12 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले हनुमान जनोत्सवको अवसरमा तनाव भएसँगै शान्ति सुरक्षा र अमन चयन कायम गर्नका लागि कर्फ्यू आदेश जारी गरेको बताउनु भएको छ। कार्यालयले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को बमोजिम वीरगञ्ज महानगरपालिकाभित्र 4 किल्ला तोकेर सिमानाभित्र कसैले आवतजावत गर्न कुनै पनि प्रकारको भेला जुलुस, प्रदर्शन, सभा, बैठक घेराउ गर्न नपाउने गरी कर्फ्यू आदेश जारी गरेको छ। जस अनुसार पूर्व भेडीहाई चोक वीरगञ्ज महानगरपालिका 15, पश्चिम सिर्सिया पुल वीरगञ्ज महानगरपालिका 25 सम्म कर्फ्यू आदेश जारी गरेको छ। यस्तै उत्तरतर्फ गण्डक चोकदेखि वीरगञ्ज महानगरपालिका 14 सम्म तथा दक्षिणतर्फ शङ्कराचार्य गेट वीरगञ्ज महानगरपालिका 16 सम्म कर्फ्यू आदेश कायम रहने प्रशासनले जनाएको छ। यसैगरी हनुमान जयन्तीको अवसरमा निकालिएको शोभायात्राको क्रममा स्थानीय समूह दुई समूहबीच झडप भएको थियो। झडप नियन्त्रणमा गर्न प्रहरीले 2 राउन्ड हवाई फायर र केही सेल असुल ग्यास पनि प्रहार गरेको थियो। झडपमा केही प्रहरी घाइते भएको जनाइएको छ। त्यस्तै गएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सहयोगमा समेत जित हासिल गरेको भन्ने हल्ला उति बेलै चलेको थियो। गगन कुमार थापा र रवि लामिछानेको हार्दिकताको चर्चा चल्ने गर्दथ्यो, तर बीचमा रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि गगन थापाले बाहिरी रूपमा गगन थापाले रवि लामिछानेको निकै आलोचना गरिरहेका छन् भने उनी सुटुक्क रवि लामिछानेलाई भेट्न रूपन्देही पुगेको पनि खुलासा भएको छ। उनी रूपन्देही गएको भन्ने विश्वस्त स्रोतले जानकारी दिएको छ, तर उनी भेट भए या भएनन् त्यो कुरा भने हेर्न बाँकी रहेको छ। उनी सुटुक्क रवि लामिछानेलाई भेट्न रूपन्देही पुगेको जानकारी आएको छ। बाहिर भने उनले राजसपाको जमेरो विरोध गर्ने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य दलभन्दा आफूलाई भिन्न देखाउन भातृ संगठन र कार्यकर्ता नराख्ने नीति लिएको थियो। तामझामले पार्टी घोषणा गरेको राजसपाले यही कारणले चर्चा बटुल्यो। राजसपाको वेबसाइटमा राखेको अन्य पार्टीभन्दा फरक शीर्षकको दोस्रो नम्बर बुँदामा लेखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि किसिमको भातृ संगठन हुँदैन। घरै पछि नेता जन्मने परिपाटीको अन्त्य गरी राजनीतिलाई सुसंस्कृत र सम्मानित बनाउन हाम्रो उद्देश्य हो। युवा, महिला, किसान, मजदुर, पेसागत नेपाली, व्यवसायी, आदिवासी, मधेसी, दलित, जनजाति, अल्पसंख्यक, सीमान्तकृत, मुस्लिम, अपाङ्ग भएका व्यक्तिहरू लगायत सबैको आवश्यकता र मागलाई पार्टीले मूल संरचनाबाट उठाइनेछ। यसैगरी राजसपाले कार्यकर्ता रहित पार्टी बनाउने संकल्प गरेको थियो। अन्य पार्टीमा चाहिँ सक्रिय क्रियाशील संगठित सदस्य लगायत व्यवस्था गरिनेछैन। पार्टीका सबै कार्यक्रम सदस्यलाई स्वैच्छिक रूपमा भाग लिने नलिने अधिकार हुनेछ, तर कार्यक्रममा भाग नलिएका आधारमा कारवाही हुने छैन। तसर्थ हामी पार्टी कार्यकर्ता रहित पार्टी वेबसाइट रहेको हामी कसरी अरूभन्दा फरक छौँ शीर्षकमा तेस्रो नम्बर बुँदामा उल्लेख छ। सामाजिक सञ्जाल र चर्चित नेताबाट पार्टी चलाउन सकिन्छ भन्ने आत्मविश्वास रहेको राजसपाका नेताहरू 3 वर्ष पुग्दा नपुग्दै भातृ संगठन बनाउनु पर्ने निष्कर्षमा पुगेका छन्। पार्टीले स्थापना गरेको अवधिमा बेहोरेको आरोह अवरोहदेखि नेपालको राजनीतिक प्रणालीका कारण यससँगै अवलम्बन गरेको नीति परिमार्जन गर्न छलफल अगाडि बढेको नेताहरूको भनाइ छ। कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार भातृ संगठन चाहिने निष्कर्षमा पार्टी पुगेको यद्यपि निर्णय भइ नसकेको बताएका छन्। राजसपाले 68 भन्दा बढी जिल्लामा समिति बनाइसकेको छ, तर संगठन नभई पार्टी चलायमान र सशक्त बनाउन नसकिने पार्टी भर्खरै पुगेको छ। उनीहरूको विश्लेषण अनुसार काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत पुराना दलले संगठनकै बलमा पार्टीले गतिशील बनाएका हुन्। यसमा दुविधा छैन। राजसपाका नेताहरू सामाजिक सञ्जालमा चर्चित छन्, तर संगठन र भातृ संगठन चाहिने रहेछ भन्ने महसुस रवि लामिछाने सहकारी अपचल मुद्दामा पक्राउ परेपछि मात्र चाल पाएको जनाएका छन्। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डमा यातायात सञ्चालन भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 1 दुम्केबासमा रहेको विनय खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि शनिबार बिहानदेखि पूर्ण रूपमा अवरुद्ध भएको सडक राति 9 बजेदेखि सञ्चालनमा आएको छ। विनय खोलामा डाइभर्सन बनाएर एकतर्फी बाटो सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ताका प्रहरी उपरीक्षक यादव ढकालले जानकारी दिनुभयो। गत पुस 26 गते भारतीय हेभी ट्रक पास हुने क्रममा विनय खोलाको पुल भाँचिएपछि बनाएको डाइभर्सन खोलाले बगाएपछि दिनभर सडक अवरुद्ध भएको थियो। बाढीले डाइभर्सन नै बगाएपछि सयौं यात्री तथा सवारी बीच बाटोमा अलपत्र परेका थिए। डाइभर्सन नहुँदा नारायणगढ बुटोल भएर चल्ने सवारी साधन पूर्ण रूपमा अवरुद्ध भएका थिए भने अत्यावश्यक साधनलाई होलेसी सिमेन्ट उद्योगको बाटो भएर आवत जावत गराइएको थियो। दाउन्ने क्षेत्रमा कालोपत्रे भएर खनेर विस्तार भइरहेको अवस्थामा शनिबार बिहिबार बिहान परेको वर्षाले सडक हिलामे भएपछि यस क्षेत्रमा आगमन व्यस्त र अस्तव्यस्त बनेको थियो। दाउन्ने क्षेत्रमा हिलो माटो हटाएर केही सहज बनाइएको प्रहरी उपरीक्षक ढकालले जानकारी दिनुभएको छ। उक्त क्षेत्रमा गत बुधबारदेखि आगामी चैत्र 31 गतेसम्मका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म आवागमन बन्द गरेर मर्मत सुरु गरिएको थियो। त्यसै गरी आगामी वैशाख 1 देखि 15 गतेसम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्म आवागमन रोकेर विस्तारका लागि तयारी गरिएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प खोज्दैछन्। उनी जतिसक्दो छिटो ओलीलाई सरकारबाट हटाउन आतुर रहेका छन्। नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्न र माओवादी केन्द्रले त्यसमा निशर्त सघाउने सन्देश प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा समक्ष पठाएका छन्। कांग्रेस सभापति देउवाले सरकार परिवर्तन नेतृत्वको विषयमा सन्देश पठाएका प्रचण्डले देउवासँग छलफल गर्न खोजेका छन्। प्रधानमन्त्री ओली भन्दा अघि कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले सरकारबाट बाहिरिएपछि सरकार बनाउने वा भत्काउने खेलमा आफू नलाग्ने सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरेका थिए। तर पछिल्लो समय प्रचण्ड ओली सरकार हटाउन नयाँ गठबन्धन बनाउने देउवालाई सरकारको नेतृत्व दिने खेलमा लागेका छन्। जनतासँग माओवादी तराई मधेस अभियान सञ्चालन गर्दै आएका प्रचण्डले आफ्नो भाषणमा अधिकांश समय सरकारको आलोचना गर्दै आएका छन्। काठमाडौँमा हालै समाजवादी मोर्चाको ब्यानरमा प्रदर्शन र सभा हुँदा होस् या अन्य सार्वजनिक कार्यक्रममा उनी सरकारको आलोचना गर्नबाट पछाडि हट्दैनन्। प्रचण्डले सरकारकै कारणले सडकमा जनआक्रोश बढेको र राजवादीहरूको प्रदर्शन पनि सरकार नै दोषी रहेको निष्कर्षमा पुगेका छन्। प्रधानमन्त्री ओलीको कार्यशैलीका कारणले प्रतिगामी शक्तिहरूलाई मलजल भएको र उनीहरू सडकमा उत्रिएको निष्कर्ष निकालेका प्रचण्डले जतिसक्दो छिटो सरकार परिवर्तन गर्न खोजेका छन्। आफै प्रचण्डले एक टिभी अन्तर्वार्तामा कांग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने मत राखेका छन्। त्यसमा माओवादीले निशर्त सघाउने उनको भनाइ छ। परिवर्तनलाई आत्मसात गर्ने शक्ति भएकाले र बाह्र बुँदे समझदारीमा पनि मुख्य शक्ति भएकाले कांग्रेस माओवादीबीच सहकार्य आजको आवश्यकता भएको प्रचण्डको ठम्म्याइरहेको छ। उनले देउवालाई सरकारको नेतृत्व लिन आग्रह गरेका छन्। सरकारमा नगएर भए पनि आफ्नो दलले सघाउने उनको भनाइरहेको छ। प्रचण्डले राजनीतिक कोर्स परिवर्तन गर्न चाहेको उनी निकट नेताहरूले बताउँछन्। प्रचण्ड सरकारमा रहेको बेलामा एमालेबाट अप्रत्याशित रूपमा धोका खाएको बेहोरेकोले उनले सुरुवातदेखि नै कांग्रेससँग नजिक भएर एमालेसँग टाढा रहन खोजेका थिए। शनिबार माओवादी केन्द्र केन्द्रीय कार्यालय काठमाडौँ पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा पनि ओलीले यस्तै कुरा गरेका छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले मेरो माया लाग्छ भनेर फेसबुकमा स्ट्याटस लेखेका छन्। उनले शनिबार राति 10 बजेपछि मेरो माया लाग्छ भनेर स्ट्याटस लेखेका हुन्। उनले कुन सन्दर्भमा लेखेका हुन् ठ्याक्कै बुझ्न सकिँदैन, तर शाहले मुख्यतः राति नै यस्ता स्ट्याटस लेख्ने गर्छन्। यसका कारणले उनको आलोचना समेत हुने गरेको छ। उता राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू दिवंगत पत्रकार सुरेश रजकको परिवारलाई भेट गरेका छन्। काठमाडौँको तीनकुनेमा चैत्र 15 गते भएको राजावादीको प्रदर्शनमा फोटो भिडियो खिच्ने क्रममा रजकको जलेर मृत्यु भएको थियो। रजकको निवास ताहाचलमा अध्यक्ष लिङ्गदेन सहित बागमती प्रदेशका सभामुख भुवन पाठक लगायतको टोली पुगेको थियो। अध्यक्ष लिङ्गदेनले पार्टीको बैठकबाट घटनाको सत्य तथ्य छानबिनका लागि न्यायिक आयोग गठन गर्नुपर्ने निर्णय गरेको बताए। संसद र सडकबाट समेत यो विषय उठाइरहेको र निरन्तर उठाइरहने उनले भनाइराखेका छन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले रजकका परिवारले शहीद घोषणा गर्नुपर्ने माग राखिएको जानकारी गराएका छन्। सुरेशका परिवारले उनलाई शहीद घोषणा गर्नुपर्ने, घटनाको सत्य तथ्य छानबिनका लागि न्यायिक आयोग गठन गर्नुपर्ने कुरा उठाएको छ उनले उल्लेख गरेका छन्। चैत्र 15मा नवराज सुवेदी, दुर्गा परसाई लगायतको नेतृत्वमा गरेको राजावादी प्रदर्शनकारीले तीनकुनेको घरमा आगो लगाउँदै एबिजिज टेलिभिजन टिभीका पत्रकार रजकको जलेर मृत्यु भएको थियो। प्रहरीको गोली लागेर किर्तिपुरका सबिन महर्जनले पनि ज्यान गुमाएका थिए। पत्रकार रजकले घरभित्रबाट प्रदर्शनको फोटो खिचिएको भिडियो खिचिरहेको बेला बाहिरबाट घरमा आगो लगाएर उनको मृत्यु भएको थियो। उक्त घटनापछि सुवेदीलाई प्रहरीले घरबाट निस्कन दिएको छैन भने परसाई भारतबाट पक्राउ गरेर ल्याइएको छ। प्रदर्शनको नेतृत्व गर्ने राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री धवल शमशेर जबरालाई प्रहरीले चैत्र 15 गते नै पक्राउ गरिसकेको छ। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सत्तामा फर्किने सपना नदेख्न चेतावनी दिएका छन्। कालीकोटको राजकोटमा आयोजित पार्टीको 10औं जिल्ला अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले राजा फर्किने चर्चा बेमौसमी बाजा भएको बताउँदै त्यो पुरानो कुरा भइसकेको बताएका छन्। उनले वंशजको आधारमा शासन गर्ने समय सकिएको उल्लेख गर्दै अब जनताबाट निर्वाचित प्रतिनिधिकै शासन आवश्यकता भएको उल्लेख गरे। पूर्व राजा सत्तामा फर्किन चाहे पार्टी खोली चुनाव जित्नु पर्ने बताउँदै नेपालले सडकमा अशान्ति मच्याएर फर्कन नपाइने चेतावनी दिएका छन्। उनले हालै भएको हिंसात्मक घटनाहरू स्मरण गर्दै भने चैत्र 15मा हाम्रो पार्टी अफिस जलाइयो, पसलबाट रक्सी चोरियो, पत्रकारलाई जीवितै जलाइयो, एक युवकको हत्या भयो, सर्वसाधारणका घरमा आगजनी गरियो। यस्तो हिंसात्मक तरिकाले सत्ता फर्किने सम्भावना छैन। नेपालमा वामपन्थी दलहरूबीच सहकार्य अपरिहार्य रहेको उल्लेख गर्दै समाजवादी मोर्चा गठन भइसकेको जानकारी दिए। पार्टी कार्यक्रममा उपाध्यक्ष प्रकाश ज्वाला, सचिव एवं कर्णाली इन्चार्ज चन्द्रबहादुर साई, कर्णाली प्रदेश अध्यक्ष ठगेन्द्र प्रसाद पुरी, केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज तुलाराज सिमखाडा, केन्द्रीय सदस्य विजया विष्ट, विश्वराज बम, प्रदेश सचिव धीरज बहादुर विष्ट लगायतका नेताहरूले सम्बोधन गरेका थिए। चैत 31 गतेसम्म हुने जिल्लाको 10औं अधिवेशनमा नयाँ कमिटी चयन गर्ने जनाइएको छ।
नेपाल सरकार र नेपाल शिक्षक महासंघबीच विगतमा भएका सम्झौता कार्यान्वयनको माग गर्दै राजधानी केन्द्रित शिक्षक आन्दोलन आज पनि जारी रह्यो। प्रत्येक दिन बिहान 11 बजे माइतीघर बबरमहलमा भेला भई जिल्लागत रूपमा ब्यानरसहित जुलुस प्रदर्शन, सडकमै भाषण, गीत संगीत, नाचगान गर्नु आन्दोलन र शिक्षकको दिनचर्या बनेको छ। आन्दोलनमा सहभागिताको लेखाजोखा गर्न सडकमै शिक्षक तथा विद्यालय कर्मचारीको हाजिरी गर्ने गरिएको छ। आन्दोलनमा देशभरबाट शिक्षक र विद्यालय कर्मचारीको प्रतिनिधिमूलक सहभागिता रहे पनि महासंघले काठमाडौँ उपत्यकाको हकमा भने सबै शिक्षक र कर्मचारीले आन्दोलन अनिवार्य उपस्थितिका लागि उर्दी नै जारी गरेको छ। अक्षर सिकाउने, लेखाउने अनि घोक्न लगाउने गुरुबा गुरुआमा सम्मिलित आन्दोलन हालसम्म अरूलाई प्रेरणा दिने गरी शालीन, शान्तिपूर्ण र सभ्य देखिन्छ। आन्दोलनको क्रममा शिक्षकहरूले हात हल्ल्याउने, मोबाइलको लाइट बाल्ने, सडकमा सुत्ने, सिट्टी बजाउने जस्ता कार्यक्रम मार्फत सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। शिक्षकहरू शिक्षण सिकाइमा प्रयोग गरिने उपकरण, माइक, मादलसहित आन्दोलनमा सहभागी भएका देखिन्छन्। साथै स्थानीय कला संस्कृति वेशभूषा अनुसार सांस्कृतिक प्रस्तुति मार्फत आफ्ना आफ्ना माग पूरा गर्न सरकारलाई खबरदारी शैली पनि अपनाउने गरिएको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले आन्दोलन सुरु गरेको 10औं दिन भयो। महासंघले सरकारले खास कुरा सुनेको छैन भन्ने लागे पनि नआत्तिकन आन्दोलनलाई उचाइमा पुर्याउन साथ सहयोग र समर्थनका लागि आह्वान गरिराखेको छ। 10औं दिन पनि सहभागीलाई ढाडस दिँदै शिक्षक प्रतिनिधिले भनिरहेका छन्, दिनदिनै आइएको छ, बसिएको छ, खोइ उपलब्धि के भयो भन्ने लाग्न सक्छ। नआत्तिनुहोस्, उपलब्धि हुने क्रममा छ। हामीले यहाँ आएर कराएको सरकारले हेरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमले प्रसारण गरिरहेका छन्। तपाईहरूको मेहनत निरर्थक हुँदैन। आन्दोलन लम्बिन सक्छ, तर थाक्ने र भाग्ने नगर्नुहोस्। धनुषाका शिक्षक सञ्जय कुमार यादवले पेसागत हकितका लागि बाध्यताले आन्दोलनमा उत्रिनु परेको प्रतिक्रिया दिए। उनले भने, हामीहरूलाई एउटै माग भनेको मुद्दा भनेको सरकार र शिक्षक संगठनबीच भएको सम्झौता कार्यान्वयन र नयाँ शिक्षा ऐन जारी हुनुपर्छ भन्ने हो। आन्दोलनमा सहभागी काभ्रेका शिक्षक कृष्ण प्रसाद उप्रेतीले नतिजा प्रकाशन गरेर भर्ना अभियानमा लाग्नुपर्ने सरकारको विगतमा गरेको सम्झौता अनुसार नयाँ शिक्षा ऐन नल्याएको आन्दोलन गर्नु परेको प्रतिक्रिया दिए। आन्दोलन शिक्षकहरूको मात्र नभई विद्यालयका प्रशासनिक कर्मचारी सहयोगी सबैको भएको बताएका छन्। उता जनकपुर धाम वीरगञ्जको छपकैयामा हनुमान जयन्तीको अवसरमा निकालिएको शोभायात्राको क्रममा आगजनी, तोडफोड र झडप भएपछि कर्फ्यू लगाइएको क्षेत्रमा सेना परिचालन गरिएको छ। दुई समुदायबीच हिंसा भड्किने अवस्था सिर्जना भएकाले साँझ 6:30 बजेदेखि आइतबार दिनको 12 बजेसम्मका लागि प्रशासनले कर्फ्यू अगाएको हो। कर्फ्यूमा पनि प्रदर्शन जारी राखेपछि सडकमा सेना देखा परेका छन्। पर्सा प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले सेना परिचालन भएको पुष्टि गरेका छन्। यो सँगै कर्फ्यू पालना गराउने क्रममा प्रहरीले चलाएको गोली लागेर एक वृद्ध घाइते भएका छन्। स्थानीय हरिन्द्र राउत अहिरको हातमा गोली लागेको छ। अहिले उनको नारायणी अस्पतालमा उपचार भइरहेको छ। झडपमा 12 सर्वसाधारण नेपाल प्रहरीका 15 जना, सशस्त्र प्रहरीका 8 जना घाइते भएका छन्। पर्साका प्रहरी प्रमुख एसपी गौतम मिश्र पनि घाइते भएका छन्। दुई समूहबीच भएको झडपको क्रममा 4 मोटरसाइकल आगजनी र केही होटेलमा पनि तोडफोड गरिएको छ। स्थिति अनियन्त्रित बनेपछि प्रहरीले करिब 75 सिल असुल ग्यास समेत प्रहार गरेको जनाइएको छ। त्यस्तै आफ्नै घरमा काम गर्ने किशोरीलाई बलात्कार गरेको मुद्दा लागेको एमालेका एक नेताले 3 महिनादेखि अस्पताललाई नै कारागार बनाइराखेका छन्। किशोरीलाई बलात्कारको आरोपमा पक्राउ परेका झापाको बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटीलाई अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश गरेको थियो, तर उनी 3 महिनाभन्दा बढी समयदेखि बीएनसी अस्पतालको भिआइपी कक्षमा बसेर सजाय कटाइरहेका छन्। गत पुस 22 गते झापा जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो, तर उनले एक दिन पनि कारागारमा बस्नु परेको छैन। उनी भने नेकपा एमालेका नेता हुन्। मङ्सिर 24 गते पक्राउ परेका उनी अनुसन्धानको क्रममा पनि हिरासतमा बस्नु परेन। प्रहरीले शिवाकोटीलाई अस्पतालमा निगरानी गरिराखेको छ। उनी बिमारी भएकाले अस्पतालमा राखेर निगरानी गरिरहेको झापा प्रहरी प्रमुख प्रवक्ता डीएसपी कृष्ण बहादुर चन्दले बताए। अदालतले नै अस्पतालमा राखेर उपचार गर्नु भनेकाले त्यही अनुसार गरिएको उनको भनाइ छ। बीएनसी अस्पताल विवादित मेडिकल व्यवसायी दुर्गा परसाईको हो, जो तिनकुने घटनाको मुख्य आरोपीको रूपमा शुक्रबार मात्र पक्राउ परेर अदालतको अनुमतिले काठमाडौँ प्रहरीको हिरासतमा छन्। एमाले नेता भने उनकै अस्पतालमा सजाय काटिरहेका छन्। अस्पतालमा शिवाकोटीले आफू बिमारी भएको बताएपछि इजलासले उपचारको व्यवस्था गर्नु भन्ने आदेश दिएको थियो। त्यही आदेशलाई टेकेर शिवाकोटीले कारागार छलिरहेको आरोप छ। शिवाकोटी 23 वर्षदेखि प्रेसर र 37 वर्षदेखि सुगरको बिमारी भएको बयान दिएका थिए। उनको निगरानीका लागि 4 जना प्रहरी परिचालन गरिएको स्रोतले बताएको छ। 2074 सालमा बाबुआमाको मृत्यु भएपछि सहाराबिन भएकी भारतकी असम बस्ने बालिकालाई शिवाकोटीले बलात्कार गरेको आरोप छ। गरिबीको फाइदा उठाएर शिवाकोटीले बलात्कार गरेको आरोप छ।
आफ्नै घरमा राखेर पढाउने भन्दै ती किशोरीलाई शिवाकोटीले जिम्मा लिएका थिए। नातिनीको लागि सहयोग माग्दै ती किशोरीकी हजुरआमा 2074 नगरपालिका पुगेकी थिइन्। आफ्नो घरमा काम गर्ने अभाव रहेको भन्दै शिवाकोटीले पढाउने बाचासहित राखेका थिए। ती किशोरीले शिवाकोटीलाई बुवा भनेर सम्बोधन गर्दै आएकी थिइन्, तर बालिकालाई शिवाकोटीले पटक पटक बलात्कार गरेको पीडितको जाहेरीमा उल्लेख छ। कक्षा 6 मा पढ्दादेखि नै शिवाकोटीले पटक पटक बलात्कार गरेको पीडितले बयान दिएकी छन्। शिवाकोटीकी श्रीमती विदेश गएको बेला बलात्कार गरेको र कसैलाई सुनाएमा घरबाट निकालिदिने धम्की दिएको पीडितको भनाइ छ। स्कुलमा फी तिर्न र कपी किताब किन्न पैसा माग्दा पनि सेक्स गर अनि मात्र दिन्छु भन्ने आफू बाध्य भएको पीडितले बताएका छन्। शिवाकोटीले प्रोन भिडियो देखाएर आफूमाथि बलात्कार गरेको उनले बयानमा बताएका छन्। 500 रुपियाँ दिएर समेत शिवाकोटीले बलात्कार गरेको उनको बयान छ। पटक पटक बलात्कारमा परेपछि पीडित बालिका गत मङ्सिर 24 गते बिहान कलेज जान्छु भनेर शिवाकोटीको घरबाट निस्किएर भारत हिँडेकी थिइन्। ढुलियामा भारतको असममा बस्ने भएकाले उतै जाने सोच बनाएर हिँडेकी उनलाई काकडभिट्टाबाट आफन्त नेपाल नामक संस्थाले उद्धार गरेको थियो। त्यसपछि सोधखोज गर्दा बलात्कारको पीडा सहन नसकेर उनी भारत जान खोजेको खुलेको थियो। पीडित किशोरी हाल जम्मा 15 वर्षकी रहेकी छन्। उता प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झापामा आफ्नो पार्टी संगठन कमजोर हुँदै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। नेकपा एमाले कोशी प्रदेश समितिद्वारा ओलीले गृहनगर दमकमा आयोजना गरेको बृहत्तर जागरण सभामा सम्बोधन गर्दै उनले पार्टीको संगठन खस्कतो अवस्थामा पुग्नु दुखद रहेको बताएका हुन्। झापा जिल्ला नेकपा एमालेको उद्यम जिल्ला रहेको अवगत गराउँदै आफूहरूले संघर्ष गरेर संगठन बनाउँदै गर्दा आफूहरू सोभ्यू गठनको नाममा गिरफ्तारी भएको र जेलनेल भएको अवगत गराउँदै गर्दा आज यही ठाउँमा पार्टी कमजोर हुँदै जानु अत्यन्तै दुःखदायी र चिन्ताको विषय रहेको ओलीले टिप्पणी गरे। कार्यक्रमलाई सम्बोधनकै क्रममा ओलीले पार्टी संगठन खस्कँदो अवस्थामा रहेको जनाउँदै आफ्ना कार्यकर्तालाई नयाँ जोस र जाँगरका साथ संगठनलाई पुनः सुदृढ बनाउन निर्देशन समेत दिएका छन्। साथै आफ्नो पार्टीका कमिटीहरूलाई चुस्त दुरुस्त बनाउन निर्देशन दिँदै आफ्नो जनवर्गीय संगठनलाई व्यापारमा प्रभावकारी बनाउन अनुरोध समेत गरे। सम्बोधनको क्रममा ओलीले कोशी प्रदेशलाई जागरुक प्रदेशको संज्ञा दिँदै यहाँका जनतामा राजनीतिक चेतना उच्च भए पनि त्यसको व्यावहारिक प्रतिफल नदेखिएको खेदजनक भएको टिप्पणी गरेका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर सत्तारूढ साझेदार नेपाली कांग्रेसबाट नै आलोचना बढ्न थालेको छ। सरकारको प्राथमिकतालाई बेवास्ता गर्दै सडकमा शक्ति प्रदर्शन गर्न लागेको, संविधान संशोधन प्रक्रियालाई प्राथमिकता नदिएको, सरकारको कामको गतिमा ध्यान नदिएको भन्दै कांग्रेस नेताहरूबाट ओलीको आलोचना बढ्न थालेको छ। कांग्रेसको दोस्रो तहका नेताबाट प्रधानमन्त्री केपी ओलीमाथि यसअघि नै पटक पटक प्रश्न उठ्ने गरेको थियो। अरू नेताहरूले आलोचना गरे पनि सभापति देउवाले भने ओलीप्रति मौन देखिँदै गरेका थिए, तर शनिबार उनले पनि सरकार बदनाम बन्दै गएको टिप्पणी गरेका छन्। राजधानीमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै देउवाले अनावश्यक खर्च रोक्न नसक्दा सरकार बदनाम भइरहेको बताए। सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै देउवाले भनेका छन्, सरकारको नाममा अहिले धेरै ठूलो बदनाम भइरहेको छ, यो नहोस् भन्ने चाहन्छु। सरकारले जनताको पैसा दुरुपयोग गर्न नहुने भन्दै उनले प्रधानमन्त्री ओलीलाई सचेत गराएका छन्। सत्तामा रहेर सडक प्रदर्शन गर्ने प्रधानमन्त्रीको कार्यशैली कांग्रेस नेताहरूले असन्तुष्टि देखाएको छ। प्रधानमन्त्री ओली वैशाख 11 गतेको कार्यक्रमलाई लक्षित गर्दै शक्ति प्रदर्शन कस्तो हुन्छ देखाइदिने बताइरहेका छन्। कांग्रेस नेताहरूले सत्तामा रहेको दलले सरकारले गति बढाउन शक्ति लगाउनु पर्ने, सडकमा शक्ति प्रदर्शन गर्ने काम उचित नहुने बताइरहेका छन्। सडकमा शक्ति प्रदर्शन गर्नुको सट्टा सरकारको काम कारबाहीलाई द्रुत बनाउन शक्ति खर्चिन कांग्रेसका महामन्त्रीहरूले प्रधानमन्त्रीलाई सुझाव दिइरहेका छन्।